जाने हो बाइकमा? बाइक पुरै धुलै धुलो भएर आएछ। Guys, let's go. कोटको बोर्ड। हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र आज चाहिँ फेरि पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। मेरो टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भ्लग के को बारेमा रहेको छ। र आजको भ्लग चाहिँ रहेको छ, हामी चाहिँ जाँदैछौँ रुकुमको लुगुम भन्ने ठाउँमा जाँदैछौँ। र हामी चाहिँ अहिले माडीचौरको रङ्गशालाको फुल फेदमा छौँ होइन गाइज। ट्याक्क हेर्न सक्नुहुन्छ हाम्रो खोला सरल खोला बगिरहेको छ। र हामी चाहिँ अहिले चाहिँ भाइहरू अनि माइजूहरू आइराख्नु भएको छ अनि उहाँहरूलाई चाहिँ वेट गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो दिउँसोको 2 बज्यो र अब चाहिँ हामी भाइहरू आएपछि चाहिँ यहाँदेखि चाहिँ भेट्छौँ है त गाइज। ल आइसक्नुभयो हाम्रो माइजू, ए दिदी आउनुभयो भाइले लिएर, भाइ आए माइजूलाई लिएर। किन कति ढिलो गरे त? ए एक्सचेन्ज भयो बाइक। ल लागौँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ guys, let's go. Okay guys, मसँग हुनुहुन्छ अहिले यामाहाको 150। सो हाम्रो अगाडि गइसक्नुभयो दादाहरू।
टाढाहरू
अब हामीहरू पनि बाटो सुरु भयो है त गाइज। हाम्रो पनि माडीचौरदेखि रुकुमको लुगुम भन्ने ठाउँसम्मको यात्रा सुरु भयो है त गाइज। हाम्रो पनि अब बाटो चाहिँ पुरै अफरोड हो अनि रुकुम पुगिसकेपछि चाहिँ पिच रोड छ भन्ने सुनेको छ होइन। हामी चाहिँ अहिले चाहिँ रुकुम नपुग्दासम्म चाहिँ हामी चाहिँ थबाङ भएर जाँदैछौँ र यो बाटो चाहिँ पुरैको पुरै अफरोड पनि अफरोड, त्यही माथि एकदम हेभी अफरोड के, लास्ट गाह्रोवाला। अनि हामी चाहिँ यता माथि जुङकोट भएर गलकोटको बाटो चाहिँ जाँदैछौँ।
बाटो बन्न चाहिँ के यताबाट
यहीँदेखि गइरहेको छ तिनीहरू।
के हो त्यहाँबाट पागल मुजी,
कहाँ त्यहाँबाट जानै जान्न भाइ,
किन जान्न मुजी, केबाट गइरहेको छ मा कसम मुजी। हो कि भनेको बाटो बाटो छैन भन्दै के गर्दा
छ के भाइ यार, कहिले गइस् त भन्नु ल। छ के बाबु यार, बाटो यत्रो बाटो देखिरहेछ अनि नआउने हुन्छ। सो गाइस हाम्रो चाहिँ अगाडिको टोलीहरू चाहिँ कहाँदेखि गयो थाहा भएन होइन। माडीचौरमा चाहिँ दुईवटा बाटो रहेछ र एउटा बाटोमा चाहिँ मर्मत काम चलिरहेको रहेछ। अनि भाइले चाहिँ भन्छ यहाँदेखि बाटो छैन भन्छ। बाटो नहुने त कुरै छैन नि यार, बाटो नभएर अनि यसरी अटो आउँछ त भाइ। के हो तिमी साइको मुला, धुलो छ बरु। ए जाने हो धुलो खाँदै गाइज। उतादेखि धेरै घुम्छ के, त्यही भएर उतादेखि जाने हो भने सिधै वहाँदेखि जानुपर्छ, त्यो पुल टरेर जानु, पुलदेखि जानुपर्छ। सानो झुलुङ्गे पुल छ नि, झुलुङ्गे पुलमा गएर जानुपर्छ अनि बल्ल पुग्छ। ओके गाइज, अहिले चाहिँ हामी जुङकोट पुग्न अब 1 किलोमिटर तल छौँ र हामी अहिले यो घुम्तीमा छौँ। र हामी चाहिँ यहाँदेखि दामी माडीचौरको दामी भ्यू हेर्दैछौँ अहिले चाहिँ। यो चाहिँ हाम्रो मान्डीबाङ माडी खोला सलल बगिरहेको छ। आहा, क्या बवाल भ्यू छ यार। सो गाइज अब चाहिँ हामी यहाँदेखि तपाईँहरूलाई अब सिधै माथि जुङकोट पुगेपछि जुङकोटको गाउँ देखाउने छु र त्यहाँदेखि फेरि हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो बाटो चाहिँ एकदम अफरोड छ गाइज है, र हाम्रो बाटो अफरोड प्लस पुरै धुलो धुलोको बाटो छ। यही धुलो खाँदै गइरहेछौँ। ऊ भाइले कसरी धुलो उडाउँदै आइरहेछ तलदेखि।
गर्मी भएको छैन तपाईँलाई?
कम घाम
मलाई त यस्तो घाम भइरहेछ यार। सुकल दाई दारू खाने होस् के भयो?
जाम ल।
माइजू आयो भनिदिनुहोस् ल। इद इद हामी आयौँ। ल गाइस, ओइ झोला बोको है केटो, जाम अब। के हो बाइकले धोका दिला फेरि अटोले पुरै। अब हाम्रो यो खटाराले कसरी ओभरटेक हान्छ, हिरो होन्डा कसरी ओभरटेक हान्छ हेर्नुहोस् ल गाइस। पुरै धुलै धुलो छ यार गाइस यार, के गर्नु यार। बाटो पुरै धुलो छ गाइस, के गर्नु यार। रोल्पामा विकास कहिले हुने हो? पुरै धुलोको बाटो छ, हामी पुरै धुलै धुलो भएर जाँदैछौँ गाइस। अहिले चाहिँ हामी हाम्रो सम्पूर्ण साथीहरूलाई पछाडि पारेर हामी सबभन्दा अब अगाडि आइसक्यौँ। अब हिरो होन्डा भनेको हिरो होन्डा हो नि यार। तर बाटो चाहिँ एकदम अफरोड, पुरै धुलै धुलो छ गाइस है। गाइस हामी चाहिँ जुनकोट गाउँ पुग्यौँ। चाहिँ हाम्रो जुनकोट ग्राउन्ड हेर्न सक्नुहुन्छ, जुनकोटको ग्राउन्ड। यो चाहिँ हाम्रो जुनकोट गाउँ।
यहाँ पनि जानुहुन्छ झन्डा त्यहाँ अलि गल्गोतिर तल कुरेली कुरेली फेरि डालिम भएर जानु।
ए घुम्छ बाटो। बाटो सिधै छ कि गलकोट जाने बाटो छुट्टै छ?
गलकोट जाने त यहाँबाट सिधै गयो।
फेरि त्यहाँबाट झर्छ झर्छ झर्दैन, झर्ने त झर्छ त्यहाँबाट पनि।
सिधै छ नि बाटो। सो गाइस हामी चाहिँ अहिले भाबाङ पुग्न लागेको छौँ र यहाँदेखि चाहिँ हामी माथि गलकोट भएर चाहिँ हामी थबाङ जान्छौँ र थबाङदेखि हामी रुकुम पस्छौँ है त गाइस। भाबाङ स्कुलमा पढ्छौ? मिठो मुस्कान दियो त यार नानीहरूले यार, भाबाङ्गी नानीहरूले। केटो बाटो सानो साँगुरो पुरै धुलोवाला अफरोडिङ छ यार गाइस, के गर्नु यार। नानी कहाँ तिमीहरूको घर? भिरखोला। कहाँदेखि आऊ त अहिले? कहाँदेखि आयो अहिले? के गर्न गयो भाबाङ? पढ्न गयो। कतिमा पढ्छौ? दुईमा। तिमीले कतिमा पढ्छौ त? चारमा। अनि खै त ड्रेस हुन्न भाबाङमा? ड्रेस लाइन्न? ड्रेस लाउँदैनौ? अनि किन नलगाएको त ड्रेस? आज शुक्रबार भनेर हो? ए ड्रेस लाउनु पर्छ।
यहाँदेखि मिरुल जान्छ नि नानी, मिरुल जान्छ नि।
जान्छ हो। जाने हो बाइकमा?
जाम आऊ।
बाइकमा जाने हो?
एउटा अर्को पनि आइरहेछ।
अर्को हाम्रो अर्को साथी पनि आइरहेछ, बाइकमा जान्छौँ नि।
आऊ एउटा आऊ।
अब यहाँदेखि कति टाइम लाग्छ माथि जान?
तिमीहरूको घर जान, भिरखोला जान कति टाइम लाग्छ?
लाग्छ हाम्रो हिँडाइले त 2 घन्टा।
2 घन्टा लाग्छ?
जा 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 क्या जा जा।
सिस्टर, यो नानीलाई हालिदिनुहोस् न। ए, यो बाबुलाई भिरखोलासम्म यो बाबुलाई हालिदिनुहोस् त, हामी यो नानीलाई हालिदिनु।
हाल्छ कि शिखर दाइले?
हँ?
शिखर दाइले हाल्छ।
शिखर दाइले पनि त झोला बोकेको छ त। ए, तपाईँले बोक्नु भयो? राम्रोसँग लगेस् ल केटो। रुख, सँगै जाऊँ ल। ए, नानीलाई पनि ल गरौँ अनि। रुख के। उयो जाटो उचाल्दैन एक। बाबु, चोट त लाग्छैन तिमीलाई? दिदीलाई पो चोट लाग्यो क्या हो? समात होइन नि? पक्के। अड्डिनु भएको छ यहाँ। ओके गाइज, अहिले चाहिँ हामी भिरखोला पुग्न लागेको छौँ। भिरखोलाभन्दा अलिक तलै छौँ, एकदम जङ्गलमा छौँ हामी चाहिँ होइन। तल एउटा घर देखिरहेछ, त्यही हो। दाइ पुरै धुलै धुलो भएर आएछ। टोपी नलाएको फाइदा। यो हाम्रो सानो भाइ अनि उता पारि एउटा बहिनीलाई चाहिँ बाटोमा भेटाएर चाहिँ भिरखोलासम्म जानलाई चाहिँ लगिरहेको छौँ। एकदम धुलो छ गाइज, पुरै हेर्न सक्नुहुन्छ, मेरो धुलो उडिरहेको छ, धुलो उडिरहेको छ। र यहाँदेखि चाहिँ एकदम बबाल हिमाल देखिरहेको छ पारि।
केही त कम छैन।
यो चाहिँ हाम्रो खै कुन चाहिँ हिमाल हो।
धुलो पो छ त यार।
खरिबोट पुगेर चाहिँ अब खाजासाजा खान्छौँ होला उतै। अब चाहिँ हामी निस्किन्छौँ गाइज। यहाँ चाहिँ दुईवटा बाटो आयो र हाम्रो नानी चाहिँ भिरखोला जान्छन् रे। नानी चाहिँ भिरखोला जाने रे उतातिर। भिरखोला चाहिँ यतादेखि जान्छ अरे। नानी र बाबु चाहिँ। बाई बाई, राम्रोसँग जाऊ है। एकजना त्यो नानीलाई एक्लै हिँड्न सक्छ भनेको अँ भन्छ।
हाम्रो लिया त्यत्रो पट्टि भयो।
त्यो त घुम्ती हेर्न घुम्ती। यहाँ चाहिँ लास्ट घुम्ती रहेछ गाइज, त्यो पनि सानो सानो कट। गाह्रो छ यार जे होस्। अब चिसो पनि बढ्यो गाइज है, हाम्रो एकदम चिसो पनि बढ्न लाग्यो। त्यही माथि अझ हामी खोला एरियामा पुगेछौँ। अब यो खोला पनि तरेर जानुपर्ने हुन्छ। So guys, let's go. हामी सबभन्दा अगाडि छौँ है गाइज, हाम्रो साथीहरू कोही आएको छैन। पारि हामी आएको रोड त्यही हो, कोही देखिरहेको छैन अहिलेसम्म। हामी अलिकति खतरा राइडर हो कि गाइज, त्यही भएर चाहिँ हामी अलिकति छिटो आइपुग्यौँ। यहाँनिर चाहिँ दुईवटा बाटो आयो गाइज, अब कतातिर जाने त्यो कन्फ्युजनमा परियो गाइज। खोला झर्ने हो भने त तलै जाँदा ठिक होला। कुन स्कुलमा पढ्छौ? हँ? खुर्पा? खरिबाङ? उपाबाङ। ए, कतिमा पढ्छौ?
छमा, मैले सातमा।
ए, सुन न, यहाँ खरिबोट यहीँदेखि जान्छ?
हजुर, यो बाटो रोडेर जान्छ।
ए ल, thank you, thank you तपाईँहरूलाई। हँ? ए हस् हस्, thank you. हाम्रो बहिनीहरूले चाहिँ खरिबोट यहाँदेखि जान्छ भनिसकेपछि हामी यहाँदेखि लाग्यौँ है त गाइज। गाउँ छिर्यौँ है त गाइज। हामी चाहिँ यो कुन गाउँ हो त्यो त ठ्याक्कै थाहा भएन, तर हामी चाहिँ गाउँ छिरिसक्यौँ। हामी खरिबोट पुग्यौँ, खरिबोट पुग्यौँ हामी। कहाँनिर हो? ए, मिठो छ चाउचाउ।
मलाई पनि देऊ न।
माडी खोला खरिबोट सडक पुल। यहाँ चाहिँ बल्ल चाहिँ अब खरिबोट पुगियो जस्तो लाग्यो मलाई चाहिँ गाइज है।
एकछिन हामी यहाँनिर बसौँ। अनि हामी ह्यान्सीहरू चाहिँ फाइनल्ली खरिबोट पुगिसक्यौँ गाइस है। अहिले चाहिँ हामी ठ्याक्कै खरिबोट खोलाको पुलफेटमा छौँ। हामी चाहिँ ऊ त्यहाँदेखि आएको र हाम्रो एक केटाहरू चाहिँ अगाडि गइसके, एउटा बाइक अझै पछाडि छ। हामी तिनीहरूलाई वेट गरेर सँगै जान्छौँ। यो चाहिँ हाम्रो खरिबोट बजार अनि यो हाम्रो खोला। बब्बाल छ है गाइज। हाम्रो हेर्न सक्नुहुन्छ धुलो गाइज, हेर्न सक्नुहुन्छ यो भाइको धुलो पुरै यस्तो भएर आएको छ पुरै होइन, टक्क मिलाएर। अब हामी चाहिँ यस्तो बवाल ठाउँमा गइरहेछौँ नि गाइज, तपाईँहरूलाई मैले भनिसकेको छु होइन, दामी ठाउँ पनि देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ अब स्ट्रगलिङ टाइममा छौँ भनौँ न। अहिले चाहिँ हामी अब बिस्तारै अब स्ट्रगल गर्दै गर्दै हामी चाहिँ आफ्नो पिसफुल ठाउँमा पुग्छौँ, आफ्नो गन्तव्यमा पुग्छौँ है त गाइज।
गन्तव्यतिर
ल सो अहिले चाहिँ ठ्याक्कै 5 बज्न 10 मिनट बाँकी रहेछ। एकदमै भोक लागिसक्यो गाइज। बिहानै खाएको, त्यसपछि केही नखाएर हिँडेको, खानेकुरा नि केही नबोकेको बाटोमा। हाम्रो भाइहरू पनि आइसक्यो है त गाइज।
कस्तो हिलारी छ नि माथितिर।
अँ धौधौ आइयो यार हामी पनि।
तिमीहरू खोइ त बिस तातेर डर बिस तातेर धेरै गइ लागिरहेको यहाँ।
हाम्रो माइजूले चाहिँ अब चाउचाउ भुजा मिक्स गर्दै हुनुहुन्छ, अब यही खाने हो होइन माइजू?
खाने हो अब।
ओके गाइज, हामी चाहिँ अहिले 6:30 भयो, साँझको 6:30 भयो।
बस्दैन क्या।
हामी चाहिँ थबाङ पुग्यौँ, केही देखिँदैन यार,
अँधेरो उता खिच्नु होइन, माथि थबाङ खिच्नु भएन।
खिच्दैन।
बत्ती बलेर कालो।
उपारि चाहिँ थबाङ गाउँ हो। फाइनली हामी चाहिँ रुकुमकोट आइसक्यौँ र हाम्रो रुकुमकोटको भ्यू यस्तो छ, नाइट भ्यू हेर्न सक्नुहुन्छ गाइज होइन। अनि हामी चाहिँ रोल्पा रेउगादेखि चाहिँ ठ्याक्कै 2 बजे थियो, दिउँसोको 2 बजे थियो, 2 बजे हिँडेको। अहिले चाहिँ ठ्याक्कै 8:30 भइसक्यो होइन। लगभग हामी 6.5 घन्टा लाग्यो हामीहरूलाई चाहिँ बाइकमा आउन।
आयो नि खारेर।
रोल्पा रेउगादेखि 6.5 घन्टामा हामी रुकुमकोट आइपुग्यौँ गाइज है।
चिसो धेरै छ।
चिसो लास्ट छ होइन, हावा डर चलिरहेछ नि। ल गाइज, अब चाहिँ हामी खानासाना खाएर रुममा आएर पल्टिसक्यौँ। अहिले चाहिँ रातिको 11 बज्यो र अब हामी चाहिँ सुत्ने टाइम भइसक्यो। ओभर पनि भइसक्यो सुत्ने टाइम। आँखा कस्तो पुरै बटारिरहेछ पुरै होइन। सो हाम्रो रोल्पा टु रुकुमको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। सो अब चाहिँ हामी अर्को पार्टमा भेटौँला है त गाइज, रुकुम घुमेको। So don't forget to like, comment and subscribe guys. Part 2मा भेटौँला है त गाइज। ल ओके।